लुटेराहरूको स्वर्ग, कमनवेल्थ अफ the बहमास। दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द, सधैँ जस्तो आज पनि हामीले तपाईहरुमाझ एउटा फरक विषयवस्तुमा रोचक भिडियो लिएर उपस्थित भएका छौं। आज हामीले तपाईहरुलाई एउटा यस्तो देश जुन पुरै पर्यटनबाट मात्र चलेको छ, जहाँ घुम्नका लागि विभिन्न टापुसहित रमणीय सामुद्रिक किनारहरू रहेका छन्। यो देशले पनि नेपाल जस्तै स्वतन्त्र देशको सूचीमा नाम लेखाएको छ। यो देश धनी देशहरूको सूचीमा समेत परेको छ। दर्शकवृन्द, आज हामीले तपाईलाई लुटेराहरूको स्वर्ग अर्थात् द अगाडि आउने विश्वकै दोस्रो देश द बहामासको बारेमा लुकेका रोचक तथ्यहरू प्रस्तुत गर्ने जमर्को गरिराखेका छौं। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सनुहोला। आउनुहोस् ढिले नगरी सुरु गरौं आजको विषयवस्तु द बहामास। यसको अफिसियली नाम कमनवेल्थ अफ the बहामास हो। यो देशको कुल क्षेत्रफल 13,878 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलका हिसाबले यो देश 155औं स्थानमा पर्ने गर्दछ। यस्तै सन् 2018 का अनुसार 3,85,637 जना मानिसहरू यो देशमा बसोबास गर्ने गर्दछन्। जनसंख्याको हिसाबले यो देश 177औं स्थानमा पर्ने गर्दछ। यो देश सानो र कम जनसंख्या भए तापनि विश्वको धनी देशहरूको सूचीमा यो देश पनि पर्ने गर्दछ। यो देशको सिमानामा संयुक्त राज्य America, Cuba, Dominican Republic, Atlantic Ocean पर्ने गर्दछ। यो देशलाई आइल्यान्डको देश समेत भन्ने गरिन्छ। यो देशमा नेचुरल सीफुड खानका लागि उपयुक्त ठाउँ समेत मान्ने गरिन्छ। यो देशमा लगभग 700 वटा आइल्यान्डहरू रहेका छन्, तर यहाँका 700 वटा आइल्यान्ड मध्ये 30 वटा आइल्यान्डमा मात्र मानिसहरू बसोबास गर्ने गर्दछन्। एउटा अचम्मको कुरा त के छ भने दर्शकवृन्द, यो देशका मानिसहरूले 30 वटा आइल्यान्ड बाहेक अन्य केही आइल्यान्डहरूमा भूतप्रेत बस्ने गर्दछन् भनेर पनि भन्ने गर्दछन्। त्यसैले पनि धेरै आइल्यान्डहरूमा त्यहाँका मानिसहरू जान डराउँछन्। यो देशमा लेफ्ट साइडबाट गाडीहरू चलाउने गरिन्छ। यो देशमा रेल भने छैन। यो देशलाई एउटा रहस्यमय देश पनि भन्ने गरिन्छ, किनभने यो देशमा पहिले पहिले यो देशलाई सामुद्रिक डाकुहरूको देश भनेर पनि चिन्ने गरिन्थ्यो। यो देशमा ठूला ठूला सामुद्रिक लुटेराहरू बस्ने गर्दथे। यिनीहरूले जहाजहरूबाट लुटेका सामानहरूलाई त्यहाँ लुकाएर राख्ने गर्दथे। त्यसैले पनि यो देशलाई लुटेराहरूको स्वर्गको देश पनि भन्ने गरिन्छ, किनकि यो देशको हरेक ठाउँमा पहिले लुटेराहरूले सामान लुकाएर बस्ने गर्दथे। दर्शकवृन्द, यो देशमा सबैभन्दा स्वच्छ पानी पनि पाइने गर्दछ, किनभने यहाँको समुद्रमा 61 मिटर गहिरोसम्म क्लियर देख्न सकिन्छ। 61 मिटर तल के चीजहरू रहेका छन् भनेर तपाई मजाले बाहिरैबाट देख्न सक्नुहुन्छ। अब तपाई आफै भन्नुहोस् कति स्वच्छ र सफा होला यो देशको पानी। यो देशको अफिसियल भाषा इंग्लिश हो। साथै यो देशमा 95.8% मानिसहरू क्रिश्चियन धर्म मान्ने गर्छन् र 3.1% मानिसहरूले कुनै पनि धर्म मान्दैनन् भने यो देशमा 1.1% मानिसहरूले अन्य धर्म मान्ने गर्छन्। अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न रहेको थियो, तिलेचो ताल कुन जिल्लामा अवस्थित छ? यसको धेरैजनाले सही जवाफ दिनुभएको थियो, जसमध्ये गोलाप्रथाबाट विजेता हुनुभएको छ रसुवाबाट धर्मबहादुर तामाङ। यसैगरी धरान घर भई हङकङ रहनुभएका नवीन राई र बझाङबाट सन्तोष बोहरा, उहाँहरू सबैलाई हाम्रो तर्फबाट हार्दिक बधाई। तिलेचो ताल मनाङ जिल्लामा रहेको छ। यो विश्वकै अग्लो स्थानमा रहेको ताल पनि हो। यो ताल 4949 मिटर अग्लो स्थानमा रहेको छ। यो तालको कुल क्षेत्रफल 4.8 वर्ग किलोमिटर रहेको छ। अब आजका लागि प्रश्न रहेको छ, नेपालका कतिवटा प्रदेशहरू अहिलेसम्म पनि नामाकरण गरिएको छैन? यसको सही जवाब सहित आफ्नो प्रतिक्रिया पनि लेख्न नभुल्नुहोला। अब लाग्छौं हामी पुनः विषयवस्तुतर्फ। बहामास एउटा सुन्दर सामुद्रिक तट भएको देश हो, जहाँको वातावरणले जो कसैको पनि मन लोभ्याउने गर्दछ। यो हार्बर आइल्यान्डमा बालुवा समेत पिंक कलरको पाइने गर्छ। त्यसैले पनि पिंक कलरको बालुवा पाइने देश भनेर पनि द बहामासलाई चिन्ने गरिन्छ। यो देश सानो भए तापनि यो देशमा प्रत्येक वर्ष 80 लाखदेखि 1 करोडसम्म पर्यटकहरू घुम्न आउने गर्दछन्, जसमा सबैभन्दा बढी अमेरिकाका मानिसहरू आउने गर्दछन्, किनभने अमेरिका यो देशको सिमानामा पर्ने देश हो। यो देशको राजधानी नासाउ हो, जुन यो देशको सबैभन्दा ठूलो सहर मध्ये पर्ने गर्दछ। साथै यो एउटा आकर्षक ठाउँ मध्ये पनि एक हो, जहाँ बन्दरगाह समेत रहेको छ। कुल जनसंख्याको 2,70,000 मानिसहरू यसै सहरमा बसोबास गर्ने गर्दछन्। यो सहर र अर्को सहरलाई छुट्याउनका लागि यहाँ अन्डरग्राउन्ड वाटर केभ समेत रहेको छ। साथै यस्तो समुद्रमुनि गुफा यो देशको विभिन्न टापुहरूमा रहेको छ, जुन एकदम रमणीय रहेको छ। यो देश एउटा धनी देशहरूको सूचीमा पर्नुका कारण यहाँको अर्थव्यवस्था र राजनीति बलियो आधार हो। यो देशमा कृषि पनि गरिँदैन, न त यो देशमा धेरै उद्योगहरू समेत रहेका छन्। तर पनि यो देश धनी नै छ, किनभने यो देशमा पर्यटक व्यवस्थापन राम्रो रहेको छ।
अब लाग्छौं हामी यो देशमा घुम्नका लागि कुन कुन ठाउँहरू प्रसिद्ध रहेका छन् भन्नेतर्फ। हामी लाग्दैछौं नम्बर 1 तर्फ। नम्बर 1 मा रहेको छ ग्रान्ड बहामा। यो एउटा रमणीय र आश्चर्यजनक ठाउँ मध्ये एक हो। त्यसैले पनि यहाँ धेरै संख्यामा पर्यटकहरू घुम्नका लागि आउने गर्दछन्। यो एउटा आइल्यान्ड हो, यो एउटा बन्दरगाह पनि हो। साथै यो ठाउँमा रहेका बीचहरू धेरैजसो फुल नै हुने गर्दछन्, किनभने यहाँका समुद्री तटहरूबाट पर्यटकले सफा पानी, निलो आकाश र समुद्र मुनिका जीवहरूलाई क्लियर तरिकाले देख्न सक्दछन्। साथै यो टापुमा किनबेचका लागि एउटा बजार रहेको छ, जुन यो देशकै प्रसिद्ध बजार मध्ये एक हो। यहाँ सपिङ गर्न पनि मानिसहरू अन्य टापु र देशहरूबाट आउने गर्दछन्। साथै यहाँ रेस्टुरेन्टको मजा समेत लिन सकिन्छ। नम्बर 2 मा रहेको छ अटलान्टिक प्याराडाइज आइल्यान्ड। यो बहामासको एउटा सुन्दर टापु मध्ये एक हो। यो आइल्यान्डमा घुम्न साथै यहाँको लग्जरी होटलहरूमा आनन्दको जीवन बिताउन धेरैजना आउने गर्दछन्। साथै यहाँ entertainment complex, water park, salmon pink रिसोर्टहरू पनि रहेका छन्। यो आइल्यान्डमा 20वटा भन्दा बढी स्विमिङ एरियाहरू रहेका छन्। त्यसैले पनि यहाँ वर्षेनी 30 देखि 40 लाख पर्यटकहरू घुम्नका लागि आउने गर्दछन्। त्यस्तै 3 नम्बरमा रहेको छ नासाउ। यो बहामासको राजधानीसँगै सबैभन्दा ठूलो शहर समेत हो। यहाँ घुम्नका लागि धेरै पर्यटकहरू आउने गर्दछन्। यो शहर राजधानी भएका कारण पनि विकास तीव्र रूपमा भइरहेको छ। यहाँ विश्वकै तेस्रो ठूलो पानी जहाज राख्ने ठाउँ रहेको छ। साथै यो शहरमा Cable Beach, Bay Street, Nassau Straw Market अझ बढी प्रसिद्ध ठाउँहरू हुन्। यस्तै यहाँ ब्लू लागुन आइल्यान्ड पनि रहेको छ। यहाँ डल्फिन लगायत अन्य विभिन्न जीवहरू देख्न पाइन्छ। यस्तै कन्जर्भेसन सेन्टर र जूहरू समेत यो शहरमा रहेका छन्। यस्तै नम्बर 4 मा रहेको छ Exuma Cays Land and Sea Park. यो एउटा पर्यटक घुम्न आउने मध्ये रमणीय र अचम्मको ठाउँ हो, किनभने यो ठाउँमा सुँगुरले पौडी खेलेको देख्न सकिन्छ। यसलाई सुँगुर पौडी खेल्ने टापु भनेर पनि चिन्ने गरिन्छ। साथै यहाँ ग्रेट अक्जुमा, लिटल अक्जुमा, स्टेनियल केभ र थन्डरबल केभ समेत प्रसिद्ध रहेका छन्। यो देश घुम्नका लागि पनि सुरक्षित रहेको छ, त्यसैले पनि धेरै पर्यटकहरू यो देशमा आउने गर्दछन्। हवस् त आजलाई भिडियो यति नै। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषाललाई धन्यवाद दिँदै म शंकर भूषाल पनि बिदा हुन्छु। नमस्कार।